हेलो एभ्रिवान, तपाईहरुले पहिलाको भिडियो हेरिसक्नु भएको छ भने अवश्य तपाईहरुलाई थाहा छ हामी स्याप्रोमा खाना खान रोकिएका थियौँ। त्यहाँ हामीले केही समय स्पेन्ड गऱ्यौँ, खानासाना खायौँ र हामी सबैजना एक आपसमा आराम गर्दै, बातचित गर्दै, भलाकुसारी गर्दै हाम्रो बाँकी यात्राको छलफल हामी गर्दै थियौँ। र हामी नागथलीतर्फको यात्रा गर्नुपर्ने थियो र हामी सबैजना खाना खाइसकेर उत्साहित साथ नागथलीतर्फ हामी अगाडि बढ्यौँ।
अब हामी खाना खाएर ठ्याक्क हामी स्याप्रोबाट हामी हिँड्दैछौँ। अनि पानी डरलाग्दो पर्न लागेर अनि केटाहरू रेनकोट लिन गएको छ। ओइ सरहरू, तपाईँहरू नि प्लास्टिक त लिँदा हुन्छ हौ, मौसम के हुन्छ हुन्छ, हिउँ पर्न नि सक्छ। ल ओके, यही हो स्याप्रो बजार। लाङटाङ जाने चाहिँ ऊ यो पारी पारी हुँदै जाने रे लाङटाङ, उता माथिको गोसाइकुण्ड डाँडा। अनि के त यार अरू त हो, त्यहाँबाट लाङटाङ खोला भयो।
यहीँ राख्दा बेस्ट हुने रहेछ।
के चाहिँ?
लाङटाङ ट्रेक जाँदाखेरि।
बाइक यहाँ राख्ने अनि त्यहाँ पारी पारी जाने होइन। स्याप्रो नि जस पहिलाभन्दा राम्रो भएर रहेछ। ओके, now यहाँबाट सिधा गयो भने चाहिँ रसुवागढी पुग्छ होइन, चाइनाको बोर्डर। अनि हामी चाहिँ सिधा होइन, यहाँ एउटा ब्रिज पुल छ, अनि त्यो पुलबाट चाहिँ हामी लेफ्टतिर हो, त्यो माथिको डाँडातिर हुँदै जान्छौँ। हाम्रो राइडरहरू सबजना। अघि इन्फिल्डरहरू भेटाएको थियो, इन्फिल्डरहरू चाहिँ कहाँ जानला हो, चाइनै जानला हो कि के हो, हिँड्यो। अब यहाँबाट चाहिँ हामी लेफ्टबाट जान्छौँ, सिधा यो पुल तरेर उता कुना कुना गयो भने चाहिँ टिमुरे रसुवागढी पुग्छ। अनि यो रुङ्गा पुलबाट हामी लेफ्ट जान्छौँ। यहाँबाट चाहिँ हामी लेफ्ट हो, यहाँबाट सिधा गयो भने चाहिँ रसुवागढी पुग्छ। अनि यहाँबाट चाहिँ नागथली निस्किने बाटो। निम्चु चाहिँ ब्राजिल बोलाउँथ्यो है। हे यार, यस्तो आँखाले नभ्याउने पहाड छ, यहाँ छ केटाहरू। आमामामा, के हो यो यस्तो? हेट समीर सर, के हो यो यस्तो? यस्तो त मान्छेले कहाँ बनाउन सक्नु, उपरवाले। ए हस् हस्।
हामी एकछिन आराम गरिसकेपछि हामी त्यहाँको स्थानीय बासिन्दाहरूलाई सोध्दै हामी अगाडि बढ्यौँ। हामी अगाडि बढ्दै गर्दा हाम्रो यात्रा झन् झन् कठिन र बाटोको अवस्था झन् खत्तम थियो। दृश्य राम्रो र सुन्दर पहाडहरू थियो। पारिपट्टिको गाउँले एउटा आफ्नोपन झल्काइराखेको थियो र नेपालको विशेषतालाई झल्काइराखेको थियो। हामी अन्तिममा बसेको कारणले साथीहरू धेरै अगाडि पुगिसकेको र हामी साथीहरूलाई पछ्याउँदै थियौँ। यहाँको बसोबास र यहाँको घर, बस्ती, पहाड, हिमालहरू हेर्दै हामी सबैजना रमाउँदै अगाडि बढ्यौँ। बाटो खराब थियो, तर त्यहाँको माहौल र त्यहाँको परिवेश छुट्टै आनन्दमय थियो। दृश्य यस्तो थियो, लाग्थ्यो पहाडले हामीलाई नै स्वागत गरिराखेको छ। हामी सबैजनालाई थाहा थिएन नागथली पुग्न कति समय लाग्छ भनेर, किनकि हामी योभन्दा पहिला कहिले पनि गएका थिएनौँ। छेउछाउको पहाड हेर्दैमा हाम्रो मन भरिसकेको थियो। हामी उत्साहित भयौँ नागथली पुग्नको लागि र केही समय हामी सबैजना आराम गऱ्यौँ।
आमामा यार, यस्तो दामी यार है, पाखै पाखा छ यार।
सामेल सर, के अरे त्यो गाउँको नाम?
हजुर, खै गोलजुङ कि के हो कि,
अनि त्यो टर्किरहेको चाहिँ सिँचाइ हो कि रोड हो त्यो?
खै के हो के हो खासमा सिँचाइ कस्तो दामी ठाउँ छ नि यो, हेर्नु त डाँडै डाँडा भन्या
तर रमाइलो हेर्नु नि, त्यो देख्नलाई त कति राम्रो है। हाम्रो त्यो खाना गर्ने मिलाउनु त्यो दाईको घर त्यतैतिर हो।
होइन। त्यो दाइको घर त यो डाँडा पछाडि हो, यसकै ठ्याक्कै पछाडि। दामी महसुस भइरहेछ यार। एभ्री वान सब भ्लगर।
जति हामी अगाडि बढ्दै गयौँ हामीलाई अझ उत्सुकता जाग्यो, यो पछि कस्तो ठाउँ होला भन्ने प्रकारको जिज्ञासा र उत्साहले हामी हाम्रो यात्रालाई अगाडि बढायौँ। हामी सबैजना एक आपसमा रमाइलो गर्दै, हाँसी मजाक गर्दै र छोटो छोटो भिडियोहरू बनाउँदै र इन्जोय गर्दै हामी हाम्रो जर्नीलाई अगाडि बढायौँ। बाटो कुनै ठाउँमा ढलान थियो, कुनै ठाउँमा पहरा फोरिएको जस्तै थियो र सुवाको one of the best place Nagthali हामी पुग्दैछौँ।
ओके, हामी अब तातो पानीको छेउछाउमा छौँ। अब हामीलाई धेरै टाइम लाग्दैन, हामी जस्ट बेलैमा आइपुग्यो। 2 बजे तातो पानी भनौँ न। ठाउँ चाहिँ आमामा हिउँनी परेको छ, यस्तो बबाल ठाउँ छ यार। आमामामामा, हैट हैट, स्लो स्लो स्लो। आमामा, अब तातो पानी नै आइपुग्नु आँट्यो नि त। अनि सबजना टोलीहरू बिस्तारै। आज चाहिँ जस राइड कसैले पनि त्यस्तो हाउडे पाराले चाहिँ कसैले पनि चलाएन, कुदाएन। बब्बाल मजा आयो बब्बाल। तर यहाँनिर ढुङ्गा खस्या हो कि के भयो यो यार यस्तो। ल केटाहरू फेरि रोक्यो त के भयो? आमामा, आज त केटाहरूले फोटो खिचेरै दिन बिताउने भयो नि त। ओके, हामी तातो पानी भन्ने ठाउँ आइपुग्यो। पहिला पहिला यहाँ माथि चाहिँ तातो पानी थियो क्या, मान्छेहरू चाहिँ तातो पानी जाने, तातो पानीमा नुहायो भने सबै के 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 हट्छ होइन, रोग व्यथाहरू हट्छ भन्थ्यो। अनि त्यही भएर मान्छेहरू तातो पानी आउँथ्यो। अनि माथि पोखरी जस्तो बनाएको थियो। अनि त्यो तातो पानी चाहिँ भूकम्प पछि चाहिँ त्यो तातो पानी हराएको भन्ने कुराहरू सुनेको थिएँ मैले। म नि पुग्न चाहिँ पुगेको थिएँ, त्यतिखेर म जाँदा तातो पानी हराइसकेको थियो। अनि भूकम्प आएर हराएर फेरि कहाँ टिमुरेतिर कता फेरि पलाएको जस्तो कुरा नि गरेको थियो। अनि अचम्मको कुरा चाहिँ अब यस्तो पानी हुन्छ नि, यस्तो प्रकृतिमा तातो पानी के अब यस्तो दामी त्यो हुन्छ नि, मान्छेहरू त्यहाँ नुहाउनलाई त्यो आउँथ्यो अरे के, त्यस्तो दामी ठाउँ थियो भन्छन् है। आहा, मैले चाहिँ छुनु पनि पाएन। जस बिहान निस्केर होइन बेलुका चाहिँ तपाईँहरू आउनुभयो भने, यदि नुवाकोटबाट आउनुहुन्छ भने तपाईँ त एक दिनमै नागथली पुग्नुहुन्छ। अथवा तपाईँ त्रिशुलीबाटै आउनुभयो भने, के अरे काठमाडौँबाटै आउनुभयो भने, हाम्रो केटाहरू आज काठमाडौँबाट हो, बेत्रावती ब्रेकफास्ट गरेर खाना स्याप्रोमा खाएर बिहान चाहिँ अलिक चाँडै निस्किनु पऱ्यो 6-7 बजीतिर। अनि त्यसपछि तपाईँहरू एकैछिनमा आइपुग्नुहुन्छ क्या काठमाडौँबाट आउनुभयो भने। अनि त्रिशुलीबाट आउनुभयो भने त झन् नजिकै पर्ने भयो, खानै खाएर हिँड्ने पनि भयो तपाईँहरू होइन।
एकैछिनको यात्रापछि हामी बाइक राख्ने ठाउँ ब्रेन्थाङमा आइपुग्यौँ। त्यहाँको घिउमा बनाएको चिया र त्यहाँको वरिपरिको दृश्यलाई हेरे हामी रमायौँ। अचानक हामी बाइकहरू छोप्न लाग्दै गर्दाखेरिमा हिउँ पर्यो। सबै साथीहरू रमाउन थाले, सबै साथीहरू इन्जोय गर्न थाले। खुसीको सीमा नै रहेन, किनकि हामीलाई यो मौसमले आज धेरै साथ दिइराखेको थियो। माहौल यस्तो बन्यो जहाँ हामी नरमाई रहनै सकेनौँ। हामी कतिजना बाइक छोप्नमा व्यस्त थियो भने कतिजना त्यो हिउँ परेको मोमेन्टलाई नाचेर इन्जोयमेन्टमा हामी परिणत गर्दै थियौँ। त्यहाँ गीत बजेको थिएन, त्यहाँ कुनै धुन थिएन। लाग्थ्यो हामीलाई यो हिउँले स्वागत गरिराखेको छ र हामी हाम्रो खुसीलाई रोक्न सकेनौँ।
भन्दाङ भन्ने ठाउँमा आइपुगेको। अनि यहाँ चाहिँ टक्क बाइक सबै छोपिसकेर एकछिन मात्र के पछि यो नाकमै हिउँ पऱ्यो यार।
हिउँ पऱ्यो गाइज, तर बेलैमा आइपुगेछ हामी यार। आइसक्यो यो हिउँ त्यहाँ बाटोतिर पऱ्यो भए चिप्लिन्थ्यो होइन, तर हिउँले हामीलाई पुरा welcome गर्यो क्या।
हामीलाई स्वागत गरे हो क्या।
सो अब यहाँबाट 25 मिनट हिँडेपछि हामी नागथली पुग्छौँ। त्यहाँ चाहिँ फेरि अझ दामी।
अब यो डाँडा काटेर जाने हामी।
ल गाइज, हामी ठ्याक्कै यो ब्रन्दङ भन्ने ठाउँमा आइपुग्यो। अनि ब्रन्दङ नै हो, ब्रेन्थाङ, ब्रेन्दाङ रहेछ है, ब्रेन्दाङ रहेछ होइन यो ठाउँको नाम चाहिँ। सो हामी यहाँ छौँ चलपल, अनि यहाँ हामी छौँ। हाम्रो यहाँ पहिलोचोटि हिउँ देख्ने मान्छेलाई सोधौँ,
त्यस्तो बेइज्जत नगर्नु नि सर।
कस्तो एक्सपिरियन्स हुँदैछ त सर?
हा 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 हा, लाइफमा फर्स्ट टाइम हिउँ परेको देखेँ मैले। एक्सपिरियन्स त भन्नै नपर्ने, एक्सपिरियन्स भन्नै नपर्ने भनेपछि कुरै सकियो न।
अलि नजिक राख्नु न, दामी भइरह।
एकदम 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 दामी रे, बवाल दामी।
सो टोइलेट पनि यहाँ रहेछ केटाहरू, ठुलो रहेछ। घर हेर्नु, घरको डिजाइन। अनि केटाहरू सब खुसी भइरह हिउँ परेर, तर अहिले फेरि एकैछिन हिउँ रोक्यो, तर रमाइलो भइरह। हाम्रो बाइकहरू यहाँ छोपिरहेका छौँ। ओके, दामी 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 दामी। मुमुच्चु पखाइ सेमा चुरी खान्छ त। पिटर सर, कस्तो महसुस गर्दै हुनुहुन्छ त यार?
जाडो अहिले त हिउँ परिहाल्यो, हिउँ परिहाल्यो, रमाइलो नि भयो, ठ्याक्कै आइपुग्नु, हिउँ पनि पर्नु, सबजना रमाइरह हामी।
जाडो हुँदैछ? सामान हाल्नु न, म बोक्छु क्या इन्टरभ्यू लिँदैछु। हजुर, अनि ठिक छ ठिक छ। पऱ्यो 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 पऱ्यो, यता इन्टरभ्यू किन्छु है। ल तम्बाङ हो क्या, कस्तो अनुभव भयो भन न यार?
टाढो त छे ए चुङ्दैछ, एकदम रमाइलो, बबाल।
रमाइलो भयो।
अब योभन्दा त के भन्नु होइन।
साथीहरूसँगको छोटो अन्तर्वार्तापछि हामी चिया पिउन लाग्यौँ। चिया यस्तो स्वादिष्ट थियो, जहाँ चिसो भएको कारणले पनि होला अथवा त्यहाँको कुनै तत्त्व नै त्यस्तो थियो। त्यहाँको बाजेले सबै डाँडाहरू बुझाइराख्नु भएको थियो। त्यसपछिको यात्रा हाम्रो पैदल यात्रा कठिन थियो, उकालो थियो, तर रमाइलो पनि। सबै साथीहरूले मलाई पछाडि छोडे अनि म दौडिँदै दौडिँदै अगाडि गएँ। एकैछिन दौडिन खोज्दामा मेरो सास फुलेर आउँथ्यो र म बिस्तारै नै अगाडि बढ्न लागेँ। र म दौडिनुको कारण
गीत नबजाउनु त एकछिन। Hey guys, I'm so tired. I think म दुईचोटि ओहोरदोहोर गरेँ। एकचोटि गोप्रोको ब्याट्री बिर्सेर बिजोग, एकचोटि बाइकको चाबी हराएर खोजा खोजे। फाइनली म र समीर सर लास्ट थाकेर बिजोग भयो नि त सर मेरो।
वाह, के दामी छ। वाह, सेतो।
यो चाहिँ कसैको लागि होइन, मेरो बुढीको लागि।
बुढीलाई त रातो दिने हो नि त।
रातै छ अलिअलि।
अगाडि नै कसले के भन्ला है भन्नु, अगाडि नै सत्रै भएर
होइन होइन, यो कसैको लागि अघि नै भनेको थिएँ, यो झगडा बाँधिदिनुपर्छ कि हो, विदेशमा छ।
कसैले भने
ल हामी एकछिन आराम गरेको।
मितिसम्म
यता यता मर्कोस, खस्यो भने टिप्न जानु गाह्रो हुन्छ, भिरालो छ।
छैन छैन, हो एग्रिमेन्ट रेडी राख्यो
मार्क यता ल।
हो। अनि जिपिए काट्यो
ल केटाहरू सब के हेरे हो
त्यो इन्भेस्टमेन्टबाट एसेट सेलमा जाने अनि अपडेट गर्ने।
ल जाम जाम जाम, लस्कर है लस्करले ब्रे थेजी खित्तीमा। केटाहरूले ड्रोन उडाएको, ड्रोन त माथि पुगेर कहाँ पुग्यो पुग्यो ऊ त्यहाँ चाहिँ कन्ट्रोल नभएर बिजोग भइरहेछ यहाँ। ओके, अब ड्रोन उडाएको होइन, सब आँखा तरेर माथि यस्तो हेर्दैछ, ड्रोन कहाँ पुग्यो पुग्यो। अक्रारी ताइ छ चुम्दो र ए केटाहरू सब ठाडो घाँटी लगाएर हेरेर। ओ मा चाहिँ आम रङ यार्दै रे, मा चाहिँ आम रङ यार्दै रे। ड्रोन उडाएको, ड्रोनले हामीलाई उडाउला जस्तो छ। ठिरोमा ड्रोन उडाइदियो, ल ड्रोन चाहिँ यहाँमा चाहिँ उडाइदियो ल। ओके केटाहरू यहाँ
गाह्रो छ हौ, गाह्रो छ।
खाना आउँछ।
अनिस।
ओ अनिस, ए खाल्छ ताले थको बङ्गला।
त्यो ग्ला खाँदी ड्रोन तिम्रो घाट्यो।
खाना ngaje मामरा यार धेरै।
तुन्दर तुन्दर ताइजी देख्यो।
ड्रोन ड्रोन ड्रोन, ए दौडी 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 केटा हो, ड्रोन आयो। ड्रोन झऱ्यो, ल ल ल ल ल ल, दौड्यो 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 दौड्यो। हाम्रो ड्रोन उडाउने पाइलट साहब के कस्तो भयो?
कस्तो हुनु नि, आफै उडाएर लग्यो नि हावाले।
हावाले आफै उडाएर लग्यो।
केही भएन, केही सिप लागेन। यता पछाडि जे होस् भेटिन्छ होला।
हाम्रो पाइलटको अलिकति अझै एक्सपिरियन्स नपुग्यो हो कि हावाले दह्रो उडाइदियो।
होइन, कन्ट्रोलमै आएन भनौँ न। डिस्कनेक्ट भयो कि माथि माथि ढल्क्यो।
ठिक छ, हराउनु त बिग्रिन त बिग्रिँदैन। हुन त हामीले मैलुङमा उडाउँदा नि होइन, केटाहरू चर्र समात्न जसरी सुमित हुटुटुटुटु दौडेर ड्रोन समात्न गएको थियो। यहाँ चाहिँ अलि पाखा भएर मात्रै हो, नत्र दौडिन्थ्यो। रमाइलो भयो एकछिनको लागि त रमाइलो भयो। मर्कुसलाई मनमा ढुकढुक नि भएर लाच्चा ड्रोन धेरै भन्छौँ भनेर। एनिवे, अब चाहिँ हामी नागथलीको ठ्याक्कै छेउछाउमै छौँ। यहाँ माथि चाहिँ नागथली हो। ड्रोन हराएर यहाँ खोजेको, भेटाउँदै भेटाउँदैन ड्रोनै।
भेट्यो?
हिमाल यस्तो नजिकै देखिँदो रहेछ यार। केटाहरू ड्रोन खोज्दैछ, सर्च अपरेसन सुरु। ल केटा हो, ड्रोन पायो, मेमेले सिकार ल्यायो। ओ ठिक छ। त्यही त म त खै यो दुःख दिने यसलाई एकचोटि लट्ठीले हानौँ त। यही हो दुःख दिने हामीलाई, यो दुःख दिनेलाई फेरि पुऱ्याइदियो।
हामी ठ्याक्कै नागथली पुग्न खोज्दाखेरिमा ड्रोन उडाउँदा हावाले ड्रोन उडाएर माथि लग्यो, डिस्कनेक्ट भयो र ड्रोन क्र्यास भयो। अनि हामी सबैजना एकैछिन ड्रोन खोज्नलाई रोकियौँ, सबैजना आत्तियौँ। तर त्यो ड्रोन खस्दा खस्दै पनि यति राम्रो चित्र तपाईँ र मलाई खिचेर दिएको छ। You can see the view. हामी लगभग नागथलीको छेउछाउमै थियौँ र हामी सबैजना नागथलीको त्यो सुन्दरतालाई निहाल्दै र त्यहाँको बोर्डहरू पढ्दै हामी अगाडि बढ्यौँ। हामी सबैजना उत्साहित थियौँ किनकि हामी सबैजनाको यो पहिलो पटक थियो र हामी सबैजना खुसी थियौँ नागथलीमा पुग्नको लागि।
फाइनली हामी नागथलीको यो भ्याली आइपुग्यो अनि यो भ्यालीमा हामी छौँ। अनि नागथलीको यो भ्यालीमा आज हामी रात बिताउँछौँ। Finally we are here in Tibet View Guest House. यहाँबाट I think Tibet देख्छ, त्यही भएर तिब्बत भने होला। सो यस्तो दामी यार। ल ए कदेबाङ बाङ रमाइलो। मैले खिचेको चाहिँ, मैले देखेको घर चाहिँ त्यो हो जस्तो मलाई लागिराखेको छ। ओहो यार दामी यार, हिउँ पऱ्यो यार। हिउँ दामी पऱ्यो।
रातभरि यत्तिकै परेर बाक्लो कि दुटै गाडी भइदिनु।
गाडिन्छ, यसरी परिराख्यो भने गाडिन्छ क्या सर?
गाडी हो भने त यस्तै लडिदिनु हुन्थ्यो।
ठेरमा तायार तारङ बि हुन्दली हुन्डी विषय। केटाहरू इन्जोय गर्दैछ तिब्बत भ्यूमा। If you guys तपाईँहरू आउँदै हुनुहुन्छ भने नागथलीको तिब्बत भ्यू होटल गेस्ट हाउस चाहिँ बेस्ट तपाईँहरूको लागि हुनसक्छ। छन् त थुप्रै छ, हामी यहाँ बस्यौँ र यहाँको हाम्रो दिदीहरूले राम्रो रुम मिलाइदिनु भयो। It's a good place to stay होइन। वाउ, एक्सपेक्टेसन अनुसारकै काम भयो, कुरा भयो। So we are so happy to be here and खतरा मौसम भइरह। ल, हिउँमा यस्तो देख्दो रहेछ मेरो अनुहार, हिउँ सेतो मान्छे कालो, दाजुभाइहरू हामी यस्तो छौँ।
दाजु
अनि उहाँहरू दुईजना चाहिँ विदेश जाने भए भए चाहिँ सायद यो मोमेन्ट बिर्सिन्थ्यो होला अथवा मोमेन्ट पाउँदैन थियो, तर उहाँहरू विदेशको क्यान्सल भएर
लासामा नुन पाउँछ। त्यो भन्दा नि दायाँ बायाँ नसोचिकन आइदियो, यस्तो मोमेन्ट भेट्यो, त्यही ठुलो कुरो, त्यही ग्रेटफुल हो क्या होइन। अब के अरे घरमा सुतेर बस्या भए त्यही हो, घरको टाउको चाया मात्रै देख्थ्यो, यहाँ हिउँ देख्यो।
संसारमा वार भइराखेको छ, तर यहाँ हेर्नुहोस् त यस्तो दामी हो। ए हिउँ पऱ्यो।
इरानले एकचोटि हामीलाई लगाउनुपर्छ फ्ल्याट क्यान्सल I think.
ल केटाहरू सब इन्जोय गर्दैछ। केटाहरू हेर्नुहोस् त क्रिकेटमा इन्जोय गर्दैछ, इन्जोय गर्दैछन्, इन्जोय गर्दैछन्, इन्जोय। ओके, आजको लागि हाम्रो यो भिडियोलाई यतिकैमा राखौँ र हामी फाइनली अन्तत नागथलीमा पुग्यौँ, जहाँ हामी बस्नुपर्ने थियो। हामी त्यहाँ बस्यौँ, केही समय हामी रमाइलो गऱ्यौँ, हिउँ पऱ्यो अनि त्यो हिउँले पनि हामीलाई नै स्वागत गरेको चाहिँ हामीलाई लाग्थ्यो। तपाईँले रसुवामा एकचोटि पुग्नै पर्ने ठाउँ नागथली। र अब बाँकी भिडियो तारुचेको आउँछ, तपाईँहरू कनेक्टेड रहनुहोस्, लाइक सेयर सब्सक्राइब गर्नुहोस्। Stay safe, stay healthy. Bye bye everyone.